हेलो एभ्रिवान, आज चाहिँ हामी मिक्स्ड इकोनोमीको बारेमा पढ्न जाँदैछौँ। So let's get into the topic. So economic एक्टिभिटिजहरू चाहिँ गभर्मेन्ट र प्राइभेट सेक्टरले चाहिँ कन्ट्रोल गरिराखेको हुन्छ, कन्डक्ट गरिराखेको हुन्छ। सो यसमा चाहिँ के हुन्छ भने गभर्मेन्ट र प्राइभेट सेक्टर चाहिँ सँगै काम गरेर चाहिँ अगाडि बढिराखेको हुन्छ है। सो यसमा गभर्मेन्टको रोलहरू के के हुन्छ भन्दाखेरि चाहिँ सेक्युरिटी प्रोभाइड गर्ने, मनी सप्लाई गर्ने, इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्ने अनि ल एन्ड अर्डरहरू चाहिँ मेन्टेन गर्ने। अनि त्यसपछि private sector are free to do activities भनेको प्राइभेट सेक्टरहरूले चाहिँ गभर्मेन्टले बनाइदिएको रुल्स र रेगुलेसनभित्र रहेर चाहिँ फ्रिली इकोनोमिक एक्टिभिटिजहरू गर्न सक्छन्। कन्ट्रोल इकोनोमीमा चाहिँ के हुन्थ्यो भने इकोनोमिक एक्टिभिटिज नै गर्न पाउँथेन, तर मिक्स्ड इकोनोमीमा चाहिँ गर्न त पाइन्छ तर गभर्मेन्टको रुल्स एन्ड रेगुलेसन अन्तर्गतमा रहेर चाहिँ गर्नुपर्छ है। त्यसपछि production and distribution are managed and control by private sector. त प्राइभेट सेक्टरले नै प्रडक्सनको काम गरिराखेको हुन्छ र प्राइभेट सेक्टरले नै डिस्ट्रिब्युसनको काम गरिराखेको हुन्छ। त्यो कुरामा चाहिँ गभर्मेन्टले चाहिँ इन्टरभेन्सन गर्दैन। इक्जाम्पल डेभलपिङ कन्ट्रिज अब नेपाल, बङ्गलादेश, इन्डिया अनि त्यसपछि पाकिस्तान, यस्तो कन्ट्रीहरूमा चाहिँ हामीले यस्तो टाइपको इकोनोमी, मिक्स्ड इकोनोमी चाहिँ देख्न सक्छौँ है। सो अब चाहिँ हामी यो मिक्स्ड इकोनोमीको चाहिँ फिचर्सहरू हेरौँ है। फिचर्समा छ public private ownership of productive resources. So यो जुन प्रोडक्टिभ रिसोर्सेस छन् यो चाहिँ पब्लिकहरूसँग पनि हुन्छ र प्राइभेट सेक्टरहरूसँग पनि हुन्छ। अब जस्तै हामीलाई थाहा नै छ मार्केट इकोनोमीमा चाहिँ सबै प्राइभेट सेक्टरहरूसँग हुन्थ्यो, अनि त्यसपछि कमान्ड इकोनोमीमा चाहिँ सबै पब्लिक सेक्टरसँग हुन्थ्यो। तर योमा चाहिँ मिक्स भएको कारणले चाहिँ कुनै कुनै चाहिँ पब्लिकसँग पनि, गभर्मेन्टसँग पनि हुन्छ, कुनै कुनै चाहिँ प्राइभेट फर्महरूसँग पनि यो रिसोर्सेसको चाहिँ के हुन्छ, ओनरसिप हुन्छ। त्यसपछि majority of economic activities are organized and carried out by private sector. अब जुन इकोनोमिक एक्टिभिटिजहरू छ नि, most of the economic activities चाहिँ कसको हातमा हुन्छ त, प्राइभेट सेक्टरको हातमा हुन्छ। भनेको प्रोडक्सन कति गर्ने, डिस्ट्रिब्युसन कति गर्ने, त्यस्तो कुराहरू चाहिँ मोस्टली अब मेजोरिटी कामहरू चाहिँ कसले गरिराखेको हुन्छ भन्दा प्राइभेट सेक्टरले गरिराखेको हुन्छ है। अब government play the role of facilitator. गभर्मेन्टको काम चाहिँ के हुन्छ भने फेसिलिटेट गर्ने, कसरी चाहिँ उसलाई धेरै राम्रो होस् भन्ने तरिकाले चाहिँ उसले फेसिलिटेट गरिदिन्छ है। भनेको अब इम्प्लिमेन्ट पोलिसी इन्स्ट्रुमेन्ट होइन, नयाँ नयाँ पोलिसी जसले गर्दाखेरि चाहिँ अब प्राइभेट सेक्टरहरूलाई फाइदा होस् त्यस्तो टाइपको पोलिसीहरू लिएर आउँछ, जसले गर्दाखेरि अब त्यो रेगुलेट गर्न पनि हेल्प हुन्छ। त्यसपछि कन्ज्युमर फ्रिडम। सो कन्ज्युमरलाई चाहिँ फुल फ्रिडम भन्ने त हुँदैन, तर एट सम लेभल उनीहरूले गुड्स एन्ड सर्भिसेस कति पर्चेस गर्ने त्यो कुराहरूमा चाहिँ उनीहरूसँग फ्रिडम हुन्छ है। अनि त्यसपछि लिमिटेड गभर्मेन्ट इन्टरभेन्सन। सो गभर्मेन्टको चाहिँ लिमिटेड इन्टरभेन्सन हुन्छ, भनेको दखलन्दाजी भन्छ नि नेपालीमा होइन, त्यस्तो चाहिँ लिमिटेड मात्रै हुन्छ। भनेको अब जस्तै मार्केट इकोनोमीमा चाहिँ के हुन्थ्यो भने पर्फेक्ट फ्रिडम हुन्थ्यो, तर यसमा मार्केट इकोनोमी जस्तो पर्फेक्ट फ्रिडम पनि छैन। अनि कमान्ड इकोनोमी जस्तो गभर्मेन्टको पर्फेक्ट इन्टरभेन्सन पनि छैन। भनेको यो चाहिँ ठ्याक्क मिक्स छ कि, त्यो कारणले चाहिँ यसमा के हुन्छ त गभर्मेन्ट इन्टरभेन्सन चाहिँ लिमिटेड मात्रै हुन्छ, हुँदै हुन्न त भनेको छैन, तर लिमिटेड केही हदसम्म हुन्छ है। सो मिक्स्ड इकोनोमी चाहिँ यति नै रहेको थियो। यदि हजुरहरूलाई भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब र सेयर गर्नुहोला। अनि यदि हजुरहरूले ध्यान दिएर अन्त्यसम्म हेर्नु भएको छ भने हजुरहरूलाई best of luck for examination.